हेटौँडा भेटरान्स निलो र गत वर्षको उपविजेता एबिसी भेटरान्स पोखरा। दुवैतर्फका टिमलाई खानेपानीको व्यवस्थापन गरिदिनु होला र यो दोस्रो खेल अफिसियललाई बल प्रदान गरी खेल उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि श्रद्धेय दाजु कृष्ण थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एबिसी भेटरानका टिम व्यवस्थापक खेम गुरुङज्यूलाई आफ्नो खेलाडीको परिचय पत्र उपलब्ध गराइदिन अनुरोध गर्न चाहन्छौँ। उमेर पुगेको भेरिफाई पूर्व हामी खेल खेलाउन असमर्थ रहनेछौँ, तसर्थ आफ्नो परिचय पत्र यथाशीघ्र उपलब्ध गराइदिनु होला। यस पछाडिको खेल हेटौँडा भेटरान रातो र ललितपुर फुटबल एकाडेमी बिबिसी बीच हुने भएकोले दुवैतर्फका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्न चाहन्छौँ।
भनेपछि हेटौँडा भेटरानको दुईटा टिम रहेछ है, रातो र निलो।
एबिसी भेटरानको खेलाडी परिचय पत्र कृपया यथाशीघ्र उपलब्ध गराइदिन अनुरोध गर्न चाहन्छौँ।
आयो अहिलेसम्म नदिएछ कि होइन? अघि रद्द भनेको थियो, के अरे रद्द हुन सक्ने। एबिसी भेटरान यताको, हेटौँडा भेटरान यता। ABC Veteran versus Hetauda blue.
है। स्याबास।
चन्द्र गुरुङ ईश्वर, तपाईँ जहाँ कहीँ हुनुहुन्छ कृपया ट्याङ्करलाई, पानी ट्याङ्करलाई संयोजन गरी पानी ट्याङ्कर व्यवस्थापन गरिदिनु होला। यो खेलपछि हामी खेल मैदानमा पानी हाल्नुपर्ने भएको हुनाले यस संस्थाका कार्य समिति सदस्य चन्द्र गुरुङ ईश्वर पानीको व्यवस्थापन गरिदिनु होला। ट्याङ्कर पानीको खेल मैदानमा हाल्ने पानीको व्यवस्थापन गरिदिनु होला।
अहिले भइरहेको खेलमा हेटौँडा भेटरान निलोको तर्फबाट खेल्नुहुने खेलाडीहरूको परिचय यस प्रकार रहेको छन्। Nima Lama team captain jersey number 9, Anul Acharya jersey number 7, Suresh Baniya jersey number 5, Tirthabahadur Yakso jersey number 21, Nirmal Tamang goalkeeper jersey number 22, Suraj Kumar Shrestha jersey number 15, Hemkumar Sherma jersey number 14, Surendra Kumar Rai jersey number 6, Duge Bishwa Sherma jersey number 11, Ranbahadur Jagebu jersey number 8, Santosh Shrestha jersey number 13। यस्तै गरेर टिम प्रशिक्षकमा हुनुहुन्छ ज्ञानु छेत्री भने टिम व्यवस्थापकमा हुनुहुन्छ रमेश उप्रेती। एबिसी भेटरान पोखराको तर्फबाट खेल्नुहुने खेलाडीहरूको परिचय यस प्रकार रहेका छन्। रोबिन साई टिम क्याप्टेन एवं गोलकिपर हुनुहुन्छ jersey number 1, Hari Lama jersey number 3, Dev Bhakta Gurung jersey number 10, Chandrabahadur Limbu jersey number 15, Ismail Miya jersey number 2, Sanjay Gurung Bablu jersey number 11, Bhaktabahadur Gurung jersey number 4, Vijay Gurung jersey number 14, Ganesh Karki jersey number 6, Balkrishna Lama jersey number 13 र दिलीप गुरुङ जर्सी नम्बर 12। टिम प्रशिक्षकमा हुनुहुन्छ मनकाजी गुरुङ भने टिम व्यवस्थापकमा हुनुहुन्छ खेम गुरुङ।
ल आउनुहोस्। हेटौँडा निलो, हेटौँडा निलो। हेटौँडाको दुई टिम रहेछ के। होइन जिते रहेछ, रातो पनि अब नेक्स्टमा खेल्दैछ। हजुर जिते रहेछ, अब रातो नेक्स्ट छ। हान्यो, स्याबास, मिठो क्याच। येलो कार्ड पाएन होइन? ए मैले राम्रोसँग देख्दैन क्या, समस्या। रिपायर उस के अरे उस गर्दा त फेरि समस्या हुन्छ नि। सेभ यार। ए पस्यो।
भर्खरै मात्र हेटौँडा भेटरान्स निलोको तर्फबाट पहिलो गोल हुन सफल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 9 निमा लामा। हेटौँडा भेटरान्स निलो 1, एबिसी गोल गर्ने प्रयासरतमा हुनुहुन्छ।
ए क्याप्टनको भित्रै खस्यो। मेजर हुने भयो होइन?
खाए खाओ, नखाए नखा त हो, अब राम्रै खेल भन्ने हाम्रो।
एबिसी भेटरानबाट परिवर्तन, जर्सी नम्बर 11 को स्थानमा जर्सी नम्बर 14 खेल मैदानमा प्रवेश।
What?
एबिसी भेटरान्सबाट खेलाडी परिवर्तन। जर्सी नम्बर 4 का खेलाडी मैदान बाहिर भएको छ भने जर्सी नम्बर 6 का खेलाडी खेल मैदानमा प्रवेश गरेको छ।
हो के अरे, पानी पऱ्यो भने प्याकअप गर्छ नि।
यार एक खान्छ यार। ललितपुरले जित्यो, ललितपुरले। गोल त कति होइन, जित्नु त जित्यो। थाहा छ। ए हेर्नु न बिटिङ भन्थ्यो।
अहिलेको खेलमा अतिरिक्त समय 1 मिनेट थप गरेको जानकारी गराइन्छ।
Half time.
कुरा भयो है।
यसपछिको लगतै हुने खेल BBC veterans Lalitpur versus Hetauda veterans रातोको बीच हुने भएकोले दुवैतर्फका भेटरान खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
के खोज्नु भयो दाइ? चस्मा हो दाइ, त्यसलाई चस्मा छ कि हेर्नुहोस् त। चस्मा दाइ
र भर्खरै मात्र बगर भाइ क्लबले आयोजना गरेको प्रतियोगितामा यसभन्दा अगाडिको संस्करणमा हामीले अग्रज व्यक्तित्वहरूलाई सम्मान गरिसकेको छ र ती सम्मानित व्यक्तित्वहरूको आगमन भएको छ। भर्खरै मात्र हाम्रो माझ शिक्षा प्रेमी, खेल प्रेमी, समाजसेवी श्रद्धेय दाजु शम्भु कार्कीको आगमन भएको छ। उहाँलाई आसन ग्रहणको निम्तिमा सविनय अनुरोध गर्न चाहन्छु भने उहाँलाई मालाद्वारा स्वागत गरिदिन हुन संस्थाका अध्यक्ष दिलबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछौँ।
कति गोल भयो? एक गोल भएछ।
होइन, निलोले मात्रै एक गोल हानेछ, पाहुना टोलीले गोल हानेछ।
यहाँको त हार्ने हो क्या, पाहुनाहरू त कडा कडा छ नि।
हो, कुरा यसरी आयो क्या।
खोइ हाम्रो यहाँ त राम्रो खेल्ने एउटा पनि देखेन क्या। पाहुना टिमहरू त कडा कडा रहेछ।
पाहुना टोलीहरू जमानाको के अरे ए डिभिजन लिगको खेलाडीहरू। हिजो भाइ खलकै आउट भइगयो।
दुई टिमै एउटा छ।
अनि गत सालको रनर अप रहेछ त्यो सेतो एबिसी जाला जस्तो छ। लकडाउनले यिनीहरू मोटा रहेछ, उनीहरू ठिकै छ। यो निलोको तुलनामा अलिक मोटो छ कि हेटौँडाको तुलनामा पोखरेलीहरू। बेगनासको माछा खायो होला, फेवातालको खायो होला, मर्दीको खायो होला, होइन?
अहिले मुर्दीको त त्यति छैन दाइ, सबै करेन्ट हालेर खत्तम बनायो क्या, पहिलेको जस्तो छैन।
करेन्ट र बिखले, करेन्टले भन्दा पनि बिखले रहेछ अझ।
यहाँबाट फेरि त्यो तिर छाप्ने क्या, त्यो हो, त्यसले पो खत्तम बनाएको त। एक दुई साल कसैले मार्नु नदिए त फेरि फैलिन्थ्यो होला।
हो, बल्ल कुरा आयो। अब त बिउ पनि हरायो।
राति कसैले ड्युटी गर्नु नसक्ने भयो होइन र, दिउँसो चाहिँ रोक्यो भने राति आएर मार्छ।
त्यही भएर आफै सचेत हुनुपर्ने हो क्या। हामी नेतालाई मात्रै गाली गर्छौँ, यो देश बिगार्ने हामी नै हो क्या।
माथि त छ असल राम्रो राम्रै मान्छे छ क्या माथि त।
मोहनतिर होइन।
अलिक तलतिर भने अब भन्नु मान्दैन के अरे आफ्नै गाउँ केटाहरूले अब करेन्ट लगाएर मार्ने त।
एबीसी भेटरान्सको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 11 का खेलाडी मैदान बाहिर गएको छ भने जर्सी नम्बर 8 का खेलाडी मैदान प्रवेश गरेको छ।
के भयो भन्दैछ। बडा बडा
हान हान
हान हान ड्राइभर छिराइदिनु हुन्थ्यो नि। ओ कता मान्छेको च्याप्पो हाल्ला त यार।
ल ल त्यो झ्याम्मै
कता छिराउँछ है। ओ के गरेको हो? बाबा वा वा आमा यार।
21 र त्यो दुईटाले काटेर ल 3 नम्बर 3 नम्बर के त त्यो ओ छेकिहाल्छ खोसिहाल्यो।
ला छानामाथि पुऱ्याइदियो।
ओहो
शाबास।
भित्रै खेल्न। ल ल ल ल ल खोसिहाल्यो।
अया गरेको त अहिले त यही गर्छ हो। कमिलाले त्यति टोके जति पनि नपरेछ। They pass, अर्कोलाई दे, तुरुन्तै दिएन। हो, राइट पास, thank you.
हान्यो हान्यो।
बढी भयो, भ्याएन अब।
हेटौँडा भेटरान्सको रातो टिमका टिम कप्तान, बीबीसी ललितपुरका टिम कप्तान, तपाईँहरू दुवैजना टिम कप्तान फोर्थ अफिसरमा सम्पर्क गर्नुहोला। बीबीसी टिम कप्तान, हेटौँडा रातोका टिम कप्तान, यसपछि हुने खेलको दुवै टिमका टिम कप्तान फोर्थ अफिसरमा सम्पर्क गर्नुहोला। बीबीसी टिमका टिम कप्तान
ल ल ल ल है तेरो।
खुट्टा चाहिँ नहल्लाइदिनु है।
चन्द्र गुरुङ ईश्वर, चन्द्र गुरुङ ईश्वर, तपाईँ जहाँको हुन्छ छिटोभन्दा छिटो फोर्थ अफिसरमा आइदिनु होला। चन्द्र गुरुङ ईश्वर फोर्थ अफिसरमा सम्पर्क गरिदिनु होला।
डाइरेक्ट हान भाइ, टाइम छैन है, टाइम छैन। छिराइहाल भाइ, स्याबास।
किन डराएर खेल्दा छ है।
कुरा त्यस्तो हो। निलो हेटौँडाको विरुद्ध एबिसी पोखराले फ्री किक पाएको छ है। गोल खायो, गोल।
भर्खरै मात्र हेटौँडा भेटरान्सको तर्फबाट गोल गर्न सफल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 9 का निमा लामा, हेटौँडा भेटरान्स।
2 गोल एबिसी गोल गर्ने प्रयासरतमा।
जित्यो त। यो याङ्जा हो दाइ, यो माथिको
होइन होला, पोखरा भरेको
हान्यो बल्ल है तेरेमा।
एबिसी पोखरा रे, पोहोरको रनर अप उपविजेता। पाहुना टोली अब मासु भात खाएर आएर रहेछ, यिनीहरूले दाल भात मात्रै खायो होला नि, उडाइदियो मासु भात खानेले। मौका मिले त फर्किन्छ के अरे, 2-4 सेकेन्डमा पनि ड्याम ड्याम।
अब सिद्धियो, टाइम सिद्धियो।
त्यही भनेको थिएन, तर टाइम सकिन थाल्यो।
ओ एकातिर
अतिरिक्त समय 2 मिनट थप गरिएको छ।
स्याबास,
2 मिनटमा
हान्छ हानीले त,
ल ल हान्यो हान्यो हान्यो।
हान्यो हान्यो।
ओहो
होइन, पोल अलिकति सार्नु पर्ने हो, जहाँको त्यहीँ बस्यो कि पोल। अँ
हान्यो।
ए हेटौँडाको त दुई टोली छ हौ, त्यो रातो पनि हेटौँडाकै हो।
काठमाडौँ र हेटौँडा निकै आएर छ क्या टिमहरू।
अँ हान्छ, गोल गर्छ क्या यार,
अब खसिहाल्यो अब त्यहाँ।
दिएन। गई भेटेको भए अहिले गोल हुन्थ्यो, भेट्यो कि मेट्यो भने जसरी। हान यो गोल भन्नु फर्काउँदा मजा आउँथ्यो नि होइन? हो। गोल!
अहिले त्यो एक गोल हानेर हान्यो यार।
अहिले भइरहेको खेलमा एबिसी भेटरानको तर्फबाट पनि एक गोल भएको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 14 का विजय गुरुङ। यसरी यो दोस्रो प्री क्वार्टर फाइनल खेल हेटौँडा भेटरान निलोले 1 विरुद्ध 2 गोलले एबिसी भेटरान पोखरालाई पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएको छ।
भर्खरै सम्पन्न खेलमा आफूलाई उत्कृष्ट खेल प्रदर्शन गरी म्यान अफ the match हुन सफल भएको छ। उक्त म्यान अफ the match हुन सफल खेलाडी हेटौँडा भेटरान्सका जर्सी नम्बर 9 का निमा लामा यो प्रतियोगिताको म्यान अफ the match हुन सफल भएको छ। आफ्नो म्यान अफ the म्याचको प्रमाणपत्र र यो ट्रफी ग्रहणको लागि म निमा लामालाई अनुरोध चाहन्छु भने प्रदान गरिदिनु हुन अत्यन्तै समाजसेवी खेलप्रेमी एन्फाकासीका पूर्व सल्लाहकार टिकाबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध चाहन्छु।